मैले तिन चारवटा कुरामा अलिकति यो विषयमा स्पष्ट पार्न खोजेको छु। एउटा यो इन्डो पेसिफिक रणनीतिको हिस्सा हो कि होइन भन्ने एउटा बहस चल्दैछ। अब यो इन्डो पेसिफिक रणनीतिको हिस्सा हो कि होइन भन्ने कुरो बुझियोस् भनेर मैले कार्यपत्रको सुरुमा तिनवटा भनाइ राखेको छु। एउटा चाहिँ एमसिसीको अहिलेको सिइओ जो छन् उनको एउटा भनाइ छ, एउटा अमेरिकन दूतावासदेखि लिएर उनको मन्त्रालयको भनाइ छ, र तेस्रो चाहिँ यो एमसिसी के हो भन्ने विषयमा उनको चाहिँ रक्षा मन्त्रालयले, उनको चाहिँ प्रतिरक्षा मन्त्रालयले जारी गरेको एउटा रिपोर्टको एउटा भनाइ माथि छ। अब यसलाई म लम्ब्यान्न। उनीहरूले बारम्बार के भनिरहेका छन् भन्छ भने नेपाललाई दिइएको चाहिँ तपाईँको अनुदान इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो। अस्ति पनि राजदूतले त्यही बोले। र अब यो इन्डो पेसिफिक रणनीति के को निम्ति बनाइएको हो भनेर अमेरिकनहरूले आफै भनेका छन्। यो चिनको काउन्टरको निम्ति हामीले अगाडि बढायो भनेर उनले प्रश्न भनेका छन्। अब एमसिसी गठनको इतिहास उनको दस्तावेजमा थुप्रै छ। विश्वभरि विशेष गरिकन त्यस बेलाको अफ्रिका एमसिसी गठन हुँदाखेरि 2004मा अफ्रिकामा चिनियाहरूको प्रभाव जसरी बढ्यो त्यसलाई रोक्न र पछाडि धकेल्नको निम्ति हामीले एमसिसी गठन गर्नु पर्यो। र उनीहरूले के भनेको छ भन्दाखेरि यो काम गर्ने स्वतन्त्र संस्था हामीसँग भएन, किन विश्व बैङ्क साझा संस्था भयो, उनको भनाइ विश्व बैङ्क साझा पर्यो, ठ्याक्कै अमेरिकन रणनीतिमा चाहिँ प्रयोग गर्न नसकिने भयो। अरू चाहिँ Action Aid, USAID, Asia Foundation जस्ता संस्थाहरू विधानत सामाजिक क्षेत्रमा केन्द्रित हुने भन्ने चिज भएको हुनाले उनलाई सैन्य रणनीतिमा अगाडि बढाउन असम्भव भयो। त्यस कारणले एमसिसी बनाउनु पर्यो भनेर उनीहरूले स्पष्ट रूपमा आफ्नो दस्तावेजमा लेखेका छन्। म यतातिर जान चाहन्न। अब यहाँ अलिकति अब यसको सार के हुन्छ भने नम्बर 1, अमेरिकाले नेपालको ठुलो हिस्साको भूभाग कानुनी रूपमै आफ्नो चाहिँ स्वामित्वमा चाहिँ स्थानान्तरण गरिरहेको छ। जस्तो त्यहाँ दस्तावेजमा छ, उसले के भनेको छ भन्दाखेरि पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रभित्रको सडक सञ्जाल यति क्षेत्र उसले ओगटेको छ र त्यसलाई रणनैतिक सडक सञ्जाल भनेको छ। र त्यो भनेको तपाईँको मेचीदेखि गण्डकी अञ्चलसम्मको क्षेत्रमा नयाँ सडक बनाउने अथवा पुराना मर्मत गर्ने भनेर जो हात हालिरहेको छ नि, हो यो सबै क्षेत्रमा एमसिसीले मागे बमोजिम, सुन्नुहोस् है त्यहाँ भएको भाषा, नेपालले त्यो अनुदान कहाँ लगानी गर्ने भने नेपालको छनौटको कुरा होइन, एमसिसीले मागे बमोजिम, उसले आवश्यकता देखे बमोजिम यो परियोजना पास हुनुभन्दा अगाडि हैन सम्बन्धित मन्त्रालयहरूले स्वामित्व एमसिसीलाई हस्तान्तरण गर्नुपर्नेछ। जस्तो अब भूमि सुधार मन्त्रालय, अब पानी केले हेर्छ, अब त्यो मन्त्रालय, जङ्गल केले हेर्छ त्यो मन्त्रालय, सबै मन्त्रालयले उसले मागेको ठाउँलाई कानुनी रूपमै राजीनामा गराउने प्रावधान छ। सबैभन्दा डरलाग्दो। त्यस कारणले अब यो मैले बुझेको के हो भन्छ भने मेचीदेखि महाकालीसम्म नेपालका टोटल कानुनहरू निष्क्रिय हुन आउँछन्। किन एमसिसी यो सम्झौतापछि एमसिसीसँग बाझिने नेपालका जति पनि कानुन छन् यसको सम्झौतासँग ती सबै निष्क्रिय हुन्छन् भनेपछि अब यो सिङ्गो भूगोलभित्र चाहिँ अमेरिकी कानुन सक्रिय हुने भए र भूगोल पनि कानुनी रूपै उनको हातमा जाने भयो। एउटा पाटो हामीले हेर्ने एउटा पाटो यो सम्झौतामा भएको कुरा गर्दैछु मैले। दोस्रो, उसले चाहिँ समानान्तर एउटा सरकारको गठन गरिरहेको छ। जस्तो त्यहाँ विद्युत सञ्चालन गर्ने, विद्युत जस्तो इआरसी भन्ने नाम छ, त्यहाँ विद्युत नियामक संस्था भनेको छ, अनि अब सडक सञ्जालय चलाउनुको निम्ति एसआरएन भनेको छ। अब ती स्वायत्त स्वतन्त्र हुनेछन् भनेको छ र तिनी सञ्चालन हुने उनको नियम त आफ्नो एमसिसीको नियम छ। त्यस कारणले गर्दाखेरि उनीहरूले नै यो सबै चिज चाहिँ तपाईँको व्यवस्थापन गर्छन्। जस्तो विद्युत सम्बन्धी कुराहरू अथवा सडक सम्बन्धी सबै कुराहरू आउला, भोलि चाहिँ कर उठाउने कुरो आउला होइन, अथवा यावत सडकसँग धेरै कुराहरू जोडिन्छन्, त्यो सबै काम उनका निकायले नै गर्ने हुन्, नेपाल सरकारले गर्दैन। र यहाँ विद्युत प्राधिकरण, त्यसपछि तपाईँको के अरे सडक विभागदेखि लगायत अब एमसिसी परियोजनामा जति पनि बाजी जोडिने कुराहरू छन् नि, उनको सबै समानान्तर निकायहरू बन्दैछन्, त्यो नेपालको कानुनभन्दा बाहिर। र अब नेपालको कानुनभन्दा बाहिर अनि जस्तो त्यहाँ के भन्छ भने जस्तो खरिदको काम यो परियोजनाको निम्ति जति सामान खरिद गरिन्छ, खरिदको काम टोटल्ली एमसिसीले गर्छ, नेपालले त्यसमा हात हाल्न पाउँदैन, चासो राख्न पाउँदैन। वित्तीय व्यवस्था परिचालनदेखि लिएर वित्तीय नियम बनाउने सारा कामहरू एमसिसीले गर्छ। त्यसमा नेपालले हस्तक्षेप गर्न पाउँदैन। र त्यहाँ केसम्म भन्नु भन्छ भने उसले अधिग्रहण गरेको जमिनभित्र, त्यो इलाकाभित्र अमेरिकी रोजगारी र अमेरिकी उत्पादनमा हानि पुग्ने कुनै पनि काम नेपालले गर्न पाउने छैन भन्छ। भनेपछि त्यो क्षेत्रमा अब उत्पादन पनि नेपालले गर्न नपाउने भयो, उसको रणनीति विरुद्ध है, उसको रणनीति विरुद्ध। अनि तपाईँको व्यवस्था के गरिरहेको छ भन्छ भने जस्तो उसले जस्तो नेपालले अब चासो राख्न नपाउने भएपछि अमेरिकाले त जस्तो खरिदमा पनि नेपाल हेर्न नपाउने भयो भनेको उसले त हतियारै खरिद गरे पनि त नेपाल चालु गर्न नपाउने भयो अब, होइन। जस्तो उसले उत्पादनमा नेपालले चाहिँ बोल्न नपाउनु भएपछि त उसले त हतियारको कारखाना पनि त खोल्ने भयो अब नेपालमा। यसरी बाँधिरहेको छ चारैतिर। माने उसले के गर्छ त्यो नेपालको सरकारको कुरो होइन। अब नेपालको भूमिका यहाँ कस्तो छ भन्छ भने त्यो सम्झौतामा संसदबाट पारित भइसकेपछि नेपाल सरकारको काम सकियो। सम्भाव्यता अध्ययन अमेरिकाले गरेको छ, यो प्रोजेक्टको नेपालले गरेको होइन र हाम्रो यो प्राथमिकता हो, यहाँ चाहिँ पैसा हामीलाई देऊ भनेर यिनको कुरो होइन। प्राथमिकता छनौट पनि उसले गरेको छ, त्यसपछि सम्भाव्यता अध्ययन पनि अमेरिकाले गरेको छ र त्यसलाई इन्डियाले अनुमोदन गर्ने प्रस्ताव राखेको छ। किन भन्छ भने अहिले इन्डियालाई आफूसँग जोडेर चीनसँग लड्नु छ उसलाई, होइन, इन्डियाको अनुमोदनको कुरो त्यहाँ आएको छ, होइन, किन इन्डियालाई साथ लिएर जानु परेको छ। र नेपालको के भन्छ भने संसदबाट पारित गरिसकेपछि टोटली काम एमसिसी नेपाल भनेर जो उनले बोर्ड बनाएको छ त्यसले गर्छ। अन्त त्यहाँ हास्यास्पद कुरो के छ भन्छ भने यो प्रोजेक्टको विषयमा अथवा एमसिसीको काम कारबाहीको विषयमा नेपालले कुनै जानकारी लिन चाहेमा, त्यहाँ सेवा भन्ने शब्द छ, जानकारी लिन चाहेमा एमसिसीसँग स्वीकृति लिनुपर्छ भनिन्छ। माने उसले के गरिरहेछ भन्ने कुरो बुझ्न नेपालले त निवेदन हाल्नुपर्ने स्थिति आयो। भनेपछि अमेरिकाले के गर्छ अब त्यो कहिले बुझ्दैन, उसले के गर्नु खोजिरहेछ भने कहिले बुझ्दैन। भने यसरी बाँधिएर चाहिँ उसले सम्झौता गराएको छ। अब त्यसपछि अमेरिकी कानुन र हितको कार्यान्वयन भनेको छ मैले भने, जस्तो अमेरिकाको रोजगारीमा चाहिँ यताउति गर्न पाइँदैन, असर पुर्याउन पाइँदैन, अमेरिकी उत्पादनमा असर पुर्याउन पाइँदैन, अमेरिकी कानुनहरूमा असर पुर्याउन पाइँदैन र अमेरिकाको राष्ट्रिय हितमा असर पुर्याउन पाउँदैन। नेपालभित्र अमेरिकाको राष्ट्रिय हितको कार्यान्वयन गर्ने भनेको के हो, होइन? त्यो नेपालको राष्ट्रिय हितको कुरो हुने हो कि होइन अमेरिकाको राष्ट्रिय हितको कुरो हुने हो? यहाँ अब अमेरिकाको राष्ट्रिय हित भनेको के हुन्छ भने तिब्बत विभाजन हो, जसले पनि बुझेको छ। उसको राष्ट्रिय हित भनेको तिब्बत विभाजन हो, चिनलाई छिन्नभिन्न पार्ने हो। अब त्यो ढङ्गले उसले सम्झौतामा सबै चिज बाँधेको छ, सबै सम्झौता भएका छन्। अनि ट्रान्समिसनको लाइन मैले कस्तो देख्छु भन्छ भने, जस्तो मैले भने अलिकति त्यहाँ पनि छ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, अहिले हामीले बत्ती नपुगेर चाहिँ इन्डियाबाट बिजुली किनिरहेका छौँ। यसले 400 केभी क्षमताको प्रसारण लाइन बनाउने, होइन? अब त्यसको निम्ति त्यो बत्ती फ्लो गर्न कम्तीमा पनि 5000 मेगावाट बिजुली चाहिन्छ। अहिले 132 केबीमा 1200-1300 मेगावाट बिजुली यहाँ काम गरिरहेको छ। भनेपछि अब त्यो 5000 मेगावाट बिजुली उत्पादन गर्ने न त यहाँको राज्यसँग कुनै चाहिँ त्यो प्रोजेक्ट छ, त्यहाँ सोचेको पनि छैन। अब ठुला नदीहरू सबै यिनले बेचेर चाहिँ खाइसके, होइन? मेची के अरे चाहिँ तपाईँको गण्डकी, कोशी, महाकाली, अपर कर्णाली, अरुण सबैले इन्डियालाई दिइसके, होइन? अब त्यो 5000 मेगावाट बिजुली उत्पादन गर्ने चाहिँ खोला नाला पनि छन् कि छैनन् देशभरि मिलाउँदा। दोस्रो कुरो नेपालको आवश्यकता कोही कुरा गर्ने हो भने अहिले तत्कालै आजकै दिनमा नेपाललाई 2000 मेगावाट बत्ती आवश्यक छ, त्यो बत्ती पुगेको छैन। अब नेपालको विद्युतीकरण जस्तो यातायात भन्छ नि यहाँ छलफलमा, जस्तो यातायातको विद्युतीकरण, पर्यटनको विद्युतीकरण, के अरे चाहिँ कृषिको विद्युतीकरण भन्छन्। अब यो सबै काम गर्ने हो भने नेपाललाई 10,000 मेगावाट बिजुली चाहिन्छ र त्यसपछि बेच्ने कुरा हो। भनेपछि त्यो कहिले बन्छ? तपाईँ हामीले पत्याउने कुरा हो, त्यो अरू 50 वर्ष बन्दैन यहाँ, अरू 50 वर्ष त्यो बन्दैन यहाँ। अब यो प्रावधान यहाँ किन राखियो त भन्छ भने, यो प्रावधान किन राखियो त भन्छ भने, जस्तो उसले भने उसका स्वतन्त्र निकायहरू हुने, काम गर्ने निकाय बन्ने, अब उसको कानुनले चाहिँ तपाईँको नेपालभित्र काम गर्ने। अब त्यसपछि अब त्यो 400 केभी प्रसारण लाइनको चाहिँ तपाईँको क्षमताको ट्रान्समिसन लाइनमा विद्युत फ्लो नहुँदासम्म त अमेरिका त बस्ने भयो। अब यहाँ अमेरिका त जाँदैन, ऊ त्यो डिजाइनमा आइरहेको छ, होइन? किनभने त्यो 50 वर्षसम्म त्यो बत्ती आउँदैन नेपालमा। त्यस कारणले गर्दाखेरि 50औँ वर्षसम्म बसिराख्ने, यो मैले किन भनेको भन्छ भने त्यो प्रोजेक्ट सकेर नेपाललाई हस्तान्तरण गर्ने कुनै पनि प्रावधान संहितामा छैन, हस्तान्तरण गर्ने कुरा छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ हास्यास्पदता के छ भन्छ भने अघि नै तपाईँले यहाँ सुनाउनु भयो, यहाँका यिनी अपराधीहरूले यो 75 सालमा एउटा नियम बनाए, एउटा मन्त्री परिषद सरकारबाट एउटा प्रतिनिधि सभाबाट एउटा नियम बनाए, त्यो हामीलाई थाहा थिएन, यहाँ आएपछि मात्रै पढ्न पाइयो। 222 नम्बरको नियम। त्यो नियममा के बनाएको भन्छ भने अब यो सम्झौतामा भएका कुनै पनि व्याख्या वा अवधारणाहरूको पुनर्व्याख्या, प्रष्टीकरण अथवा चाहिँ तपाईँको संशोधन गर्ने काम टोटल्ली एमसिसीले गर्छ। अब त्यसको विषयमा अरू कुनै पनि पक्षले प्रश्न उठाउन पाइने छैन भनेर एमसिसीले त्यो सम्झौतामा जति भाषा राखेको छ नि त्यसको विषयमा प्रश्न नै उठाउन नसक्ने नेपाललाई बनाएका छन् त्यो नियमबाट। भनेपछि अब यो सम्झौतामा भएको भाषा त 10% मात्रै हो, 90% त उसको आफ्नो व्याख्यामा आउँछ, किन व्याख्या त लुकाइएको छ यहाँ, होइन? जस्तो अमेरिकी उत्पादन भने के त्यो त व्याख्या गरिरहेको छैन नि यहाँ, होइन? अब उसले त्यो भोलि व्याख्या गर्छ। अनि नियम के बनायो भन्दाखेरि उसको व्याख्यामा नेपालले प्रश्न उठाउन नपाउने अथवा त्यो सम्झौतामा भएका जति अवधारणा छन् त्यसमा चाहिँ पुनर्व्याख्या गर्न नपाउने भनेर चाहिँ यहाँ नियमावलीभित्र एउटा नियम यिनीहरूले हाले 75 सालमा। र यो सबै काम गराइसकेपछि जस्तो उनीहरूले सडक सञ्जाल भनेका छन्, त्यहाँ दुईटा छ, एउटा रणनीतिक शब्द छ, एउटा सञ्जाल भन्ने शब्द छ। अब रणनीतिक भन्ने चिजले के देखाउँछ भन्दाखेरि त्यो बाटो बनाउने मात्रै आउँदै छैन भन्ने कुरो बुझाउँछ। त्यो बाटो बनाउनुको निम्ति मात्रै आउँदै छैन, बुसले बाटो बनाउनुका पछाडि अर्को कुनै प्रयोजन छ, रणनीतिक प्रयोजन छ, एउटा त्यो बुझिन्छ। अर्को सञ्जाल भन्ने शब्दले के गर्छ भन्दाखेरि उसले सिङ्गो क्षेत्रलाई चाहिँ एउटै नेटवर्किङमा लग्दैछ, अथवा सिङ्गो क्षेत्रलाई एउटै चाहिँ तपाईँको सडक नियमबाट, होइन, एउटै चाहिँ तपाईँको ठाउँबाट चलाउने चाहिँ तपाईँको योजनामा अगाडि बढिरहेको छ भनेर भनेको छ। र मैले अघि नै भने नि, जस्तो चिनिया रेलको कुरा जो रूप उनीहरूले बताइरहेछन् नि, यिनको ट्रान्समिसको लाइनको रूप ठ्याक्कै त्यही छ, ठ्याक्कै त्यसमाथि खाप्न आयो उनीहरू। लप्सीफेदीदेखि रातामाटे, अनि त्यहाँबाट मकवानपुर र दमौली, त्यसपछि बुटोल, भनेपछि यो केरुङ काठमाडौँ लुम्बिनी र चाहिँ तपाईँको उता के अरे पोखरा लुम्बिनी भन्ने चिनिया रेलको जो कुरा गरिरहेको छ नि, एउटा त्यसमाथि चाहिँ खाप्ने यिनीहरू आए। दोस्रो मैले बुझेको के हुन्छ भने यो ट्रान्स हिमालयन चाहिँ कनेक्टिभिटी नेटवर्क भनेर जो चिन र नेपालको सम्झौता भयो नि, ठ्याक्कै त्यसलाई ब्लक गर्ने हिसाबले यिनले यत्रो भूगोल क्याप्चर गरे। यो सबै भूगोल क्याप्चर चाहिँ उनले चाहिँ त्यहाँबाट गरिरहेछ। जस्तो अब पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिम, मध्यपश्चिमाञ्चल भनेर जो भाषा उनीहरूले राखे, त्यो भाषाले के गर्छ भन्छ भने यो ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्क नेपाल र चिनका बिचमा जो भयो र जसलाई उनीहरूले सिल्क रोडको सातौँ रुट भनेका छन्, दक्षिण एसिया पस्ने सातौँ रुट भनेका छन्, त्यसलाई ब्लक गर्ने हिसाबमा यिनीहरू आउने भए। र यो पारित भयो भने सम्भावना के हुन्छ भने अब चिनले कुनै पनि अब या त अमेरिकनहरूको कन्ट्रोलमै काम गर्नु पर्यो, किन भन्छ भने कानुनी रूपमै सबै क्षेत्र उनको हातमा गएपछि र उनको कानुन अब सक्रिय हुने भएपछि र त्यससँग बाँध्ने नेपालका कानुन खारेज हुने भएपछि या त अब चिनले उसको रणनीतिको महातत्व चाहिँ नेपालसँग सम्बन्धको कुरा गर्नु पर्यो, होइन भने ऊ रोकिनु पर्यो, उनीहरू त्यहाँ आइरहेको छैन। त्यस कारणले अब यो मैले बुझेको सारमा म अब अन्त्य गर्छु। मैले के भन्छ भने मैले दशौँ वर्षदेखि भन्दै आएको एउटै कुरा छ कि नेपालको जो सङ्कट अहिले हामीले देखिरहेछौँ यो विश्व ग्लोबल सङ्कटको चाहिँ तपाईँको छाया मात्र हो, यो हाम्रो देशभित्र हाम्रो कारणले उत्पन्न भएको सङ्कट होइन, होइन? जो चाहिँ तपाईँको बजार सभ्यता र चाहिँ राजनीतिक शक्तिको बिचमा, होइन, अब पूर्व र पश्चिम भने पनि भयो त्यसलाई, होइन, अथवा चाहिँ के अरे चाहिँ जस्तो अमेरिका भर्सेस चिन पनि भयो, अब एउटा इकाइको कुरा गर्दाखेरि अब यो लडाइँलाई चाहिँ विशेष गरिकन चिनिया नेतृत्वको यो दोस्रो ध्रुव र अमेरिकी नेतृत्वको अर्को एउटा ध्रुव, यसका बिचमा जो लडाइँ विश्वव्यापी चल्यो नि, यसलाई नेपालको चाहिँ भूराजनीतिबाट कसरी कार्यान्वयन गर्ने र चिनियाहरूका विरुद्धमा चाहिँ विजय प्राप्त गर्ने भन्ने जो उनको रणनीति बन्यो, त्यही रणनीतिको शिकार भएको नेपाल।